दारू खान थाले जस्तो छ फेरि। मकैबारीमा पिसाब गर्छ।
केटाहरू मन पराउँदैन।
मन पराउँदैन नि, मात्ने भयो भने केटीले मन पराउँदैन केटालाई। सिस्नो भयो भने मलाई यो सिस्नोले चिल्यो भने के हुन्छ सर? नमस्ते, welcome or welcome back to my channel. अनि सो म चाहिँ हिजो पश्चिम रुकुम त्रिवेणी भन्ने ठाउँमा आएर बसेको थिएँ। मेरो चाहिँ मोबाइल चार्ज थिएन, अफ भएको थियो। सो म चाहिँ अहिले डोल्पा आइपुगेको छु। डोल्पाको त्रिपुरा भन्ने ठाउँबाट चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। सो साथीहरू, योभन्दा अगाडिको अपडेटहरू दिन पाइनँ। मैले चाहिँ गाडीमा आउँदाखेरि थोरै मोबाइल चार्ज गरेको थिएँ, त्यसैले चाहिँ मैले थोरै चार्ज गरेर चाहिँ अहिले भर्खरै भिडियो स्टार्ट गर्दैछु। साथीहरू, वान सेकेन्ड welcome छ मेरो च्यानलमा, भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ म डोल्पाको दुनाइ भन्ने सदरमुकाममा पुगेर चाहिँ फेरि मोबाइल चार्ज गरेर भिडियो कन्टिन्यू लिएर आउनेछु। भिडियो हेर्दै गर्नुहोला है।
डोल्पाको सदरमुकाममा आइपुगेँ है साथीहरू। अहिले चाहिँ सदरमुकाम आइसकेको छु। मोबाइल चाहिँ गाडीमा 15-20% बनाएको थिएँ, त्यसैले अलिकति भिडियो गर्दैछु। अब चाहिँ म मोबाइल चार्ज गर्ने ठाउँ कता हो खोज्दै हिँड्नुपर्ने हुन्छ। यहाँ पनि खास गरी लाइन चाहिँ छैन अरे। म चाहिँ अब कता छ अब मोबाइल पसलतिर कता हुन्छ चार्ज गर्नु खोज्छु म्याक्सिमम् है त। ओके, वेल डन साथीहरू, मैले चाहिँ यहाँ बल्ल एकजना दाइकोमा मोबाइल चार्ज गरेँ। अब चाहिँ म थोरै डोल्पा बजारलाई क्याप्चर गर्नुको लागि अलिकति माथि डाँडामा जानुपर्ने हुन्छ है त। भिडियो हेर्दै गर्नुहोला। सो अनि डोल्पा बजार चाहिँ यो रहेको छ भने म चाहिँ अब अलिकति माथि जाँदैछु। यति बिजोग यति बिजोग हुँदै आएको, हिजो जहाँ बसेको त्यहाँ पनि मोबाइल चाहिँ चार्ज गर्न पनि पाएन, मोबाइल चार्ज गर्न पनि पाएन। अनि सो बत्ती पनि थिएन। अनि मैले त सोचेँ यहाँ चाहिँ चार्ज गर्ने ठाउँ होला भन्दै आएको। सुन्नु त, यता माथि पुल जाने बाटो कता हो? यता यो बजार देखिने ठाउँ जान लागेको म माथि डाँडा अलिकति माथि के यो बजार चाहिँ देख्ने ठाउँमा। हजुर हो, डाँडा चाहिँ यताबाट जान्छ, बाटो कताबाट हो? म चाहिँ जस यो बजार चाहिँ देख्ने ठाउँमा जान लागेको के हो। ल म चाहिँ यो साइड जाने भएँ साथीहरू। अनि कुरा के भने साथीहरू, बाटोमा चाहिँ त्यही हो, चार्ज पनि भएन, सो अपडेट दिन पनि पाएको थिइनँ। एकदमै अप्ठ्यारो छ, एकदमै अप्ठ्यारो छ बाटोहरू चाहिँ, बिजोग छ होइन। लेफ्ट चाहिँ जसो तसो मलाई मिलेको थियो। यहाँबाट माथि डाँडा पुगिन्छ?
हजुर,
यताको माथि डाँडा पुगिन्छ? हजुर,
गाह्रो पर्ला।
यताबाट?
यताबाट त लोचा जाने बाटो होला।
हो र? यहाँबाट चाहिँ जस्ट बाटो छैन। हो र? बाटै बिर्सेला जस्तो छ अहिले, ठाउँै बिर्स्यो भने। अनि सो म चाहिँ यो उकालो जाँदैछु। यदि हजुरहरू पनि डोल्पा आउँदै हुनुहुन्छ भने बाटो चाहिँ अलिकति कस्तो भने अप्ठ्यारो नै छ है साथीहरू, त्यही हो। ल भिडियो हेर्दै गर्नु होला। हेलो, एकछिन त, एकछिन बस्नु त। यहाँ माथि डाँडा कहाँबाट जान्छ? यता माथि डाँडा। मैले चाहिँ ब्यागहरू चाहिँ त्यहाँ दाइकै मोबाइल पसलमा छोडेको छु। ल अलिकति माथि गएर हेरौँ। अनि चाहिँ म बस्ने चाहिँ टुङ्गा लागेको छैन, अब कता के गर्ने। त्यो पिसाब लाग्यो, कहाँ पिसाब गर्ने? मकैबारीमा पिसाब गर्छु। म चाहिँ जाँदैछु त्यहाँ माथिको डाँडा। यहाँबाट त बाटो छैन जस्तो छ, यस्तो बाटोबाट बल्ल तल्ल मोबाइल चार्ज गर्न पाएँ यार अलिअलि। बाटो त्यस्तो रहेछ। डोल्पा बजार पुरै देखाऊँ भनेको हजुरहरूलाई, केही थाहा छैन आफूलाई। पानी नै पर्ला जस्तो छ फेरि, के गर्ने। ला पानी पर्दैन त फेरि। अच्छा नाच सिस्नोले चिल्ल्यो मा टोक्ने।
ल हेर्नुहोस् है डोल्पा बजार। यहाँबाट चाहिँ डोल्पा बजार यस्तो देखेको छ। अनि त्यहाँ चाहिँ नदी छ, कालो न कालो भइरहेको। खास गरी चाहिँ यो नदीमा पानी धमिलो आएर पनि अरे लाइन पनि नआएको भन्दो रहेछ। अनि हेर्नुहोस् है त, ल यस्तो देखेछ बजार चाहिँ। ल यस्तो छ साथीहरू। अहिले कस्तो भने अलिकति पानी पर्ला जस्तो भयो, त्यही पनि अलिकति माथि चाहिँ जानु पर्यो। भिडियो हेर्दै गर्नु होला। सो यस्तो दामी दामी फोटो खिचिदिने कसले फोटो खिचिदिने मान्छे नै छैन, के गर्ने? बास नै कता माग्ने होला कि मैले अब, त्यो हो समस्याको कुरा भनेको चाहिँ, अरू त त्यस्तै हो। अनि यहाँबाट उतापट्टिको पुलमा पनि जानेछु। ल न साथीहरू, एकादशी बजारैमा। ल ल हेर्नुहोस् हेर्नुहोस् डोल्पा। ल भिडियो त हेर्नुभयो नि, डोल्पा चाहिँ यहाँबाट यस्तो देखिन्छ। र साथीहरू के भन्ने, एकदमै दुःख कष्ट गरेर आइयो, म चाहिँ आइपुगेको छु यहाँ चाहिँ है। ल सरर हेरिदिनुहोस् ल एकचोटि। ल म चाहिँ अहिले यहाँ बसेको चाहिँ लगभग 1-1.5 घन्टा भयो। म चाहिँ यहाँ बसेँ, मस्तै भ्यू हेरेँ यहाँबाट। यहाँबाट चाहिँ मस्तै भ्यू हेरेँ। अहिले झन् खुलेको देखिरहेको साथीहरू हेर्नुहोस् न, अहिले चाहिँ सिमसिम सिमसिम पानी पनि पर्न थालेछ। अनि सो म चाहिँ अब जानुपर्ने हुन्छ। अनि त्यही हो, हजुरहरूलाई मैले डोल्पाको सदरमुकाम दुनै भन्ने बजार देखाइरहेको छु। कतिले देख्नु भएको थियो होला, लगभग पूर्वको मान्छेहरूले, कतिले देख्नु भएको थिएन होला। सो मैले चाहिँ अनि डोल्पाको सदरमुकाम दुनै भन्ने बजार देखाउँदैछु। हजुरहरूले कतिले देख्नु भएको हुन्छ अनि कतिले नदेख्नु भएको हुन्छ। मैले सकेसम्म जति चाहिँ देखाउने प्रयास गरेको छु होइन, यो प्रयासलाई पक्कै पनि साथ दिनुहुन्छ, राम्रो भनिदिनुहुन्छ भन्ने आशा राखेको छु। यो चेलीले राखेको छ। सो अनि अब चाहिँ म तल झर्नुपर्ने हुन्छ, यहाँ यतातिर जानुपर्ने हुन्छ। अनि त्यहाँ कतै घुमेँ भने फेरि पनि कन्टिन्यू भिडियो ल्याइहाल्छु। अनि मैले चाहिँ आजको बास कता हो के हो त्यो के पनि थाहा छैन, अब कता माग्ने बास के गर्ने त्यो चाहिँ थाहा छैन। र भिडियो चाहिँ हेर्दै गर्नुहोला हजुरहरूले। म चाहिँ त्यहाँ बजारमा झरेर मेरो मोबाइलहरू, के भन्छ अरे, मेरो ब्याग चाहिँ त्यहीँ राखेको छु। मैले चाहिँ यो मलाई के पनि थाहा छैन, मैले चाहिँ त्यहाँ सोधिवरी यहाँ माथि आएर जस्ट भ्यू देखाउँदैछु डोल्पा बजारको। एकदमै राम्रो छ। माथिको हेर्नुहोस् डाँडाहरू यस्तो हरियो डाँडा छ कि होइन त। सो अनि म यसरी हिँडिरहेको छु। अनि कतिले राम्रो भन्नुहुन्छ, कतिले नराम्रो। मलाई चाहिँ नराम्रो भन्नुभन्दा पनि बरु केही साथ सपोर्ट हौसला दिनुहोला। म एउटा छोरी मान्छे भएर यसरी हिँडिरहेको छु। कतिले भन्नुहुन्छ विदाउट मनी, बिना पैसा असम्भव भन्नुहुन्छ। असम्भव त छैन, सकेसम्म त अब प्रयास गर्यो भने चाहिँ सम्भवै छ। र बिना पैसा भन्छ, पछाडि फोटो कसले खिचिदिन्छ, भिडियो कसले बनाइदिन्छ भन्नुहुन्छ। सबै म आफैले गर्छु। कति ठाउँमा चाहिँ म अरूलाई पनि खिची माग्छु। त्यो फोटो भिडियो बनाउनु भनेको नर्मल कुरा हो। र कतिले नेगेटिभ कमेन्ट्सहरू पनि मलाई गर्नुहुन्छ, टिकटकदेखि लगेर फेसबुकतिर होइन।
अनि मैले यो यहाँ आइपुग्न पनि मैले कति दुःख गरेछु, कति भोकै हिँडेछु, कति तिर्खे हिँडेछु भन्ने कुरा त मलाई थाहा छ नि त होइन। सो बी पोजिटिभ प्लिज, मलाई राम्रो सोचिदिनुहोस्, राम्रो भनिदिनुहोस्। कतिले भन्नुहुन्छ क्यामराम्यानमा कोही मान्छे राखेर हिँडेको होला भन्नुहुन्छ, भगवान् त्यस्तो होइन, नो नेभर त्यस्तो होइन। म चाहिँ आफै नै भिडियो बनाउँछु। कतिलाई थाहा पनि छ, कतिले चाहिँ नराम्रो पनि भन्नुहुन्छ, केही छैन। यो डोल्पा बजार हो अलराइट साथीहरू, त्यही हो। म चाहिँ अब तल झर्नुपर्ने हुन्छ। आजको भिडियो त्यही हो। मैले बिहान हिँडेदेखि सुरु गर्न पाइनँ किनभने मेरो मोबाइलमा चार्ज नभएको अवस्था। अघि हरियै हरियो लागेको थियो कि के यसको त्यही पेन्टभरि लागेको थियो कि, त्यहाँबाट घाँटी घाँटी आएको नि त म, त्यही भएर म चाहिँ यहाँदेखि उहाँ माथि गएर आएको। भिडियो हेर्नुभयो होला, त्यही साथीहरू भिडियो हेर्दै गर्नु होला है त। यता चाहिँ फुल पनि रहेछ, मस्तै छन्। बिचमा नदी बगेको छ, वारी पनि बजार पारी पनि गाउँ ठिक छ, मस्त छ। माथि हरियाली डाँडा मस्तै छ हौ, मस्तै। डोल्पा बजार देखाउनु भनेर म माथि गएको, अनि बाटोमा यसरी सिस्न भयो भने मलाई यो सिस्नले चिल्यो भने के हुन्छ साथी हो? जरिलो सिस्नले बे बाटैभरि बाटैभरि छ, बाटैभरि हेर्नु न। ए गाह्रो छ सीता चाम्लाई। म यहीँबाट होइन निक्लेको, यहीँबाट गाह्रो। यता चाहिँ खोर्सानी रहेछ है। ल अब चाहिँ म जाँदैछु साथीहरू, भिडियो हेर्दै गर्नु होला। अहिले चाहिँ म बजार आइपुग्न लागेको छु। ल
ओहो हजुर,
कता डुल्नु भएको?
ए खाजा खानु
ए
कहाँ बस्नुभयो त?
म त कहीँ बसेको छैन, डुलेर आएको ब्याग त्यहाँ राखेर
कहीँ बस्नु परेन?
फेरि बस्नु परेन भन्दाले
नै हामी सितै गर्छौँ।
कहीँ बस्ने व्यवस्था कहाँ छ भने के
कहीँ पनि भएको छैन।
कहाँ गर्नुहुन्छ त?
कहाँ गर्ने कहाँ गर्ने?
नत्र उतै बस्छौँ।
हामी त त्यतै बस्यौँ, त्यो कपडाहरू सामान धेरै भएर
ए उहाँहरूलाई चाहिँ मैले बाटोमा आउँदा गाडीमा भेटेको। अनि कहाँ होटलमा बस्नु भएको?
होटलमा बस्यौँ।
होटलमै त मा बापको अनि ऊ नै दोकान
हामी फेरि भोलि उपर डोल्पातिर जाँदैछौँ क्या,
ए सामान बोकेरै
डोल्पा माथि।
सामान लगेर
यहाँदेखि उता चाहिँ अब गाडीहरू जान्न,
गाडीहरू जाँदैन,
गाडी जान्न अब यति हो गाडी यहाँ
यहाँभन्दा उता जान्न, अब हिँडेरै से फोक्सुन्डो गयो भने हिँडेरै।
जान्न हिँडेर हो। त्यो अब आर्मी बेरेक छ नि उता, त्यो भित्र हो।
त्यहाँबाट उँभो जानु पर्यो।
त्यो सेपु त परै पऱ्यो भयो।
खाजा साजा खानुभयो?
नाइ छैन।
जाऊँ खाजा खानु।
कता के खाजा खाने हो र?
के खानु पाउनु लाग्छ त्यो त हामी त खाएर बगुर र सेतो खाएर आएको।
तपाईँ के खानु मन लाग्छ?
ए अनि यता हेर्नु त, यता है से फोक्सुन्डो भनेपछि
हामी सेपु यता यो डाँडाभित्र
त्यही डाँडा उता
त्यो डाँडादेखि भित्र,
भित्र यो डाँडो छ नि
ए खोलै खोल जानुपर्छ क्या, त्यो डाँडादेखि उतै पर्छ क्या।
त्यो डाँडादेखि अझै उतै कता हो कता होला नि?
उता
कति दिन लाग्छ
खाना कहाँ खानुभयो त?
नै बिहान नै
खाना उहाँ पर?
होटलमा।
हजुर दाइ, अनि कति दिन लाग्छ से फोक्सुन्डो पुग्न?
एक दिन
तल अलिक एक दिन दुई दिन लाग्यो।
नै
नाइ मलाई त एक दुई दिनमा सकिन्न होला। त्यही पनि अहिले त मान्छेहरू हुन्न अरे होइन
हिँडी हिँडी गएपछि एक दिन मात्रै हो क्या।
मान्छे हुन्छ बाटो बाटोमा होटलहरू हुन्छ।
हो र?
होटलहरू छ
त्यही पनि एक्लै जान त असम्भव।
एक्लै ए न
दाइहरूलाई चाहिँ मैले अघि उहाँ तल त्रिपुरा कि कहाँ भेटेको, त्रिपुरा कोर्टबाट भेटेको। अनि मैले माथि घुमेर आउँदै थिएँ अहिले बजार, अनि दाइहरूलाई ठ्याक्कै यहाँ भेटेँ।
अनि त्यहाँबाट अनि भाडा साडा पनि तिरेँ।
दाइले साँच्ची भाडा पनि तिर्दिनु भएको अघि 250 रुपियाँ। अहिले चाहिँ फेरि यहाँ खाजा खानु आएको छौँ हामी। कता बस्ने हो? हुन्छ, अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। अहिले चाहिँ यहाँ मलाई चाहिँ अघि बिहानको दाइले चाहिँ यहाँ थकाली होटलमा खाजा खुवाइदिनु भयो। सो अब चाहिँ म ब्याग राखेको ठाउँमा जानुपर्ने हुन्छ। मैले चाहिँ खाजा पनि खाइसकेँ।
साथीहरू, तपाईँको टाइम के छ? ऊ त्यता घुम्न जाने दाइ, त्यो पल्लो पुलतिर, त्यो परको पुल थिएन अघि आउँदाको, त्यता
कहाँ भन्नु? सिलघाट।
सुलीघाट भन्छ त्यसलाई।
आर्मी ब्यारेक छ त्यहाँ।
नै ऊ यहाँ नजिकै।
अझ यता। त्यो गाडी हिँड्ने पुल, हस्पिटल जाने लाइन।
जाने हजुर।
आउँछ। के गर्छ यो मान्छेले? कस्तो मुला छ यार।
दारू खानु थाले जस्तो छ फेरि। दाइको साथी चाहिँ नआएर फेरि दाइको साथी दारू डेन्जर खानु हुँदो रहेछ। म त यता हो, यताबाट यतैबाट जस्तो लाग्यो, यतैबाट होला,
कुन नाम थाहा छ होला त?
नै थाहा छैन।
ब्याग लिएर आउनु होला उता। उता हाम्रो बस्ने ठाउँ। म उता बस्छु।
म थाहा छैन। ल ल जानु।
त्यो पुलतिर घुम्न जाऊँ ल दाइ।
म
दाइ चाहिँ जानुभयो, अनि अर्को दाइ चाहिँ आउनु भएको छ मसँग। ल ल ल ल ल ल ल, म चाहिँ आइसकेको छु पसलमा।
ब्याग त मलाई थाहा भएन।
मेरो होइन त्यो त, के सामान भने जस्तो लाग्यो। ल ओके, मैले चाहिँ यहाँ राधे राधे इलेक्ट्रोनिक्स पसलमा आएर मोबाइल चार्ज पाएँ, गर्न पनि पाएँ, अनि यसो भिडियो पनि गर्दैछु त्यही चार्जले। ए दाइ, मैले चार्जर भुलेँ, म त कस्तो, म त चार्जर भुले जस्तो लागेको थियो, तर होइन रहेछ, यहीँ रहेछ। अब चाहिँ बजार हेर्दै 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 हिँडौँ ल साथीहरू यहाँको। अब म चाहिँ त्यहाँ गएर बिहान आएको दाइहरूसँग चाहिँ एकछिन पुलतिर घुम्न जानुपर्ने हुन्छ।
यही हो दुनै बजार,
हजुर,
यही हो दुनै बजार।
दुनै बजार सुन पसल। ल हेर्नु यहाँ कुन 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 नदी अरे यो?
यो चाहिँ कर्णाली नदी, कर्णाली नदी कारागार।
कर्णाली नदी। ल काराहरू हो त्यो। ए जाम। यता त कपडाहरू महँगो महँगो हुन्छ होला है।
एकदम। अनि हाम्रो कपडा ल्याएको छु नि, त्यो दुनै भन्दा पनि सस्तो दिइरहेको। जो अघि 4 घन्टा 5 घन्टा ल्याएको थियौँ नि,
अहिले बेचेको हो।
बेचेको छैन। अब भोलि यहाँबाट माथि लिँदैछु कि
ए
त्यही भएर हजुरलाई उद्धार गर्ने अनि यताउति गर्ने हामी गरिरहेको छौँ अहिले।
अनि दाइ त्यो माथितिर लग्दाखेरि चाहिँ कतिमा बेच्छन्?
माथिमा लग्दाखेरि लगभग त्यही हो, यहाँ 500 पर्ने कपडा, अनि माथि उति 550, 300, 400 गोल्डेन।
जस्तो एउटा पेन्ट किन्नु पऱ्यो भने, जिन्सको पेन्ट किन्नु पऱ्यो भने कति पर्छ?
जेन्ट्सको फिट पेन्ट होइन, यहाँ तपाईँको 500 पर्छ भने हामी 350मै दिन्छौँ।
उता लगेर पनि आफैले बेच्ने हो तपाईँहरूले?
आफैले।
ए
कपडाहरू पनि यही छ हामीसँग। अघि तपाईँसँग आउँदाखेरि पनि अब कोहीले दिनु मिलेको थिएन होइन, हामीले दियौँ 250 रुपियाँ पनि सर्वसाधारण गर्नुभयो नि त।
हो, तिर्दिनु भयो
मेरो घरभित्रको ज्वाइँ हो,
हो।
घरभित्रको ज्वाइँ,
हजुरहरूको घर सँगै हो?
घरभित्रको मेरो ज्वाइँ हो क्या, मेरो बहिनी लिएछ क्या उसले, आफ्नै बहिनी।
आफ्नै बहिनी जेठाजु हो आफू?
ऊ जेठान।
जेठान पऱ्यो।
ए है,
अनि त्यसमा
ज्वाइँले चाहिँ रक्सी खान्छन् कि खान्नन्?
उनले खाँदैनन्, म त एक गिलास
आफूले मात्रै खाने हो। ए
त्यही भएर अहिले पनि अब ठ्याक्कै भेट्नु भयो। अब खानापिना पनि खानु भयो खानु भएन, त्यो थाहा भएन। अब नास्ताको लागि भन्नुभएको थियो नि, नास्ता अनि अब ल त भनेर अनि तपाईँलाई नास्ता।
माथि माथि ल बेच्दै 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 लाने हो।
हजुर एकदम जुन एरिया हो यो, जिपरका एरिया हो, यहाँ जिल्ला जिपरका। अन्त बस्नुभन्दा
हजुर।
दिदीहरूलाई अनि हामीले होटलमा अनि सेभ गरेर बस्नु होला भनेर हामी ल्याउँदैछौँ।
पैसा लाग्छ होला नि त।
पैसा लाग्यो हामी तिर्नु अन्त अनि टेन्सन भयो,
हो,
टेन्सन हुँदैन।
म होइन उता उता बास माग्नु जान्छु म।
बास माग्नु यहाँ कुनै बजारमा बास माग्नु मिल्दैन,
किन दिइहाल्छन् नि,
दिँदैन खै दिन्छन् भने जस्तो भन्नु,
कोही न कोही मान्छेले दिन्छन्।
कोही कोहीले दिन्छ म त विश्वास पनि मानेको छैन है।
हो,
धेरैचोटि मैले प्रयोग गरिसकेको छु।
त्यस्तो कठोर भएको मान्छे हुन्छन्।
हुन्छ, एउटा ड्राइभरहरूले कठोर गर्छन् भनेपछि आफै बुझ्नु न, अन्त होटेलवाला मान्छे हुन्छ। टेन्सन नगर्नु, हामी छौँ जिन्दाबाद।
तपाईँहरूले चाहिँ लुगा कहाँदेखि ल्याउनु भएको?
हामी लुगा पठाउँदैछु,
बुटवल? धेरै टाढो दिनु। अहिले मैले यहीँ खाएको के खाना, यहीँ खाएको हो।
पैसा दिएँ
अँ
अनि परे दिए भए त अनि त हामी त अनि तपाईँलाई त फ्रीमा भइहाल्थ्यो।
खाएँ। के थाहा त नि, तपाईँहरूले केही भन्नु भएन अनि।
त्यस्तो नगरौँ के, यात्रा गर्ने मान्छेहरूले चाहिँ हामीहरूले पनि फ्रीमै गरेको छौँ अहिलेसम्म है। हामीले धेरै ओ बाबु अहिलेसम्म यात्रा गर्ने मान्छेहरूले हामीले पनि अब एकदम खानपिन पानी दिएर एकदम हरेक व्यवस्था।
मैले यहाँ ब्याग राखेको छु, अनि त्यसपछि चाहिँ अब जान्छ हामी पुलतिर है त साथीहरू। ल जाऊँ ल। ल अहिले चाहिँ हामी अब पुलतर्फ लाग्दैछौँ दाईहरूसँग। म चाहिँ त्यो के देखाएको थियो एरोप्लेन जस्तो गेटमा? अघि हामी आएको बाटो यही हो र?
त्यही हो।
हो। ए म चाहिँ ऊ त्यहाँको पुलमा हामी चाहिँ जान लागिरहेको छौँ। यो पुलमा चाहिँ जान लागेको।
नगर बस्छ यो।
कुन नगर बस?
हजुर,
ए यो बिहान कति बजे जान्छ दाइ उता?
बिहान 9 बजे
ओ डाइरेक्ट उता जाने गाडी पाउँछ होइन?
पाउँछ
तल बर जाने गाडी?
तल्लो बगर जाने त अब त्यसो यस्तै गरी जाने हो क्या।
ए यहाँबाट त्रिपुरा,
त्रिपुराबाट। अनि
त्रिपुराबाट
त्रिपुराबाट अनि त्यसबाट तल चाहिँ तल्लो बगरबाट अनि तल जाने हो। नगर बस त अहिले पनि त्रिपुराबाट जान्छ। यो नगर
नगर बस अरे यो चाहिँ साथीहरू, त्रिपुरासम्म जाने।
त्रिपुरा सुन्दरी।
अहिले पनि जान लागेको अरे बस।
अहिले
हो। अहिले चाहिँ मैले दाईहरू बसेको ठाउँमा ब्याग राखेर दाईहरूसँग म चाहिँ यहाँ पुलमा आएको छु, कर्णालीको पुलमा। कर्णाली पुलमा आएको छौँ। यहाँबाट गाडी जान्छ। ल कर्णाली पुल हेर्नुहोस् है। वाउ दामी घोडा खच्चड कहाँबाट लिएर आएको यो?
यो माथि रुमहरू
अहिले कर्णालीको नदीको पुलमा छौँ है हामी।
रुमहरू
के बोकेर ल्याएको यो?
यो चाहिँ दालचिनी अनि त्यसपछि
दालचिनी, तेलहरू नुनहरू नि बोक्छन्।
अनि तिर्पलहरू सबै बोकेर
ए कहाँदेखि ल्याएको यो चाहिँ?
यो रुमहरू
रुममा रसी भने कहाँ हो त्यो?
यहाँदेखि माथि पर्छ, यहाँदेखि माथि पर्छ उताको
हजुर ए हो र
यहाँदेखि 2 घन्टा हिँड्नुपर्छ उतैदेखि।
है दाइ त्यहीँ बस्नु, त्यहाँ बस्नु क्या। सुन्नु न, फोटो खिचिदिनु न ल एक दुई पिस। हजुर किन
यता हेर्नु न, हेलो, के बिरामी हो?
चाहिँ यहाँ सिस्टरहरूलाई फोटो खिचिमा आएको थिएँ। Thank you so much, photo खिचिदिनु भयो। कता जाने दाइ अब? यति हो?
यहाँबाट फिर्ता हुने त होला नि।
त्यही त है। अझ कहाँ जानु र?
यहाँ पारीभरि एरिया हो।
कोसँग बोलेको भन्नु न?
होइन, एकचोटि फिर्ता हुनु दिनु न।
के छ बाब उसँग नै हो।
ओ ज्वाइँ, मैले तपाईँको सामान्य
ज्वाइँ फोनमा बोले बोलेकै
तपाईँ केटाहरू मन पराउँदैन,
मन पराउँदैन नि, मात्ने भयो भने केटीले मन पराउँदैन केटालाई, थाहा कि नै? त्यही भएर तपाईँले बिहे नगर्नु भएको।
त्यसो भए भेटिन बनाउनु त, भेटिन बनाउनु, भेटिन नबनाउनु के
हजुर भेट्दिनँ, भिडियो नबनाउनु। ए रसी खान्छ भनेर थाहा पाउँछ भनेर।
तपाईँले देखा भने त अनि सिद्धियो त नि।
भाइ भाइ तपाईँको साथी हो है जाने?
अरे
मलाई पनि देखाउनु हो क्या?
नै अल्छी देखेको किन होइन, देखेको छैन हौ।
उदयपुरदेखि खोजिदिनु के
उतैबाटदेखि ल
नै आएछन् हाम्रो गाउँमा नि,
कहाँ?
यहाँ दुर्गामा के उनकै बारी हुन् फेरि।
ए अनि सुन्नु नि दाइ, अब भन्नु नि यताको कस्तो भाका हुन्छ गाउनु न एकचोटि गीत।
यहाँ चिया त पाकिसक्यो, तिमीहरूलाई बाँकी छ, माया त बसेको लभ गर्नु आएको छ। के भएको हुन्छ फेरि?
उता पल्टिनु होला कर्णालीको नदीमा।
नै हो भने कर्णाली भेरीमा पल्टे पनि के फरक हो? ऊ चाहिँ जेमेसिन हानेर उठेर पनि आइसक्छु क्या।
त्यस्तो लड्नुहुन्न,
नै हो क्या सही।
साथीसँग झगडा भएर बसेको जस्तो छ हो। साथी रिसाएर गइसक्यो, के गर्ने? ओके अहिले चाहिँ हामी ऊ पारीतिर फेरि जान लागेको साथीहरू। म चाहिँ दाईहरूसँग छु। दाई अन्त एउटै खच्चडले त आमा एउटै मान्छे खच्चडले पैसा त धेरै कमाउँछन् होला त।
कमाउँछ
है
1000-1500 हुन्छ एक दिनमा 1000-1500 हुन्छ
हजुर एउटा बराबर,
एउटा बराबर
एउटा बराबर 1000-1500 भनेपछि त कतिवटा छ त्यहाँ? 6वटा कि 7वटा हो?
7वटा
7वटा भनेपछि त आमामा 7000 त एक दिनमै भइहाल्यो।
एक दिनमै।
खान्छ त्यसले
हजुर
त्यो दाना खाएपछि 500 रुपियाँ जति बच्छ,
50% खाइहाल्छ।
500-600 जति,
500-600 बच्छ।
खान्छ ल
500-600 मध्ये त बच्दैन होला, अलिक बेसी बच्छ होला।
नै एउटा खच्चर बराबर
त्यति बच्छ।
ए
एउटा खच्चर 500 जति बच्छ होला।
500 जति बच्छ क्या। दाना खानु पऱ्यो उसलाई, घाँस खानु
500 बच्यो भने
त्यही 2-3 हजार चाहिँ हुने रहेछ दिनमा,
बच्छ।
एक खेप खच्चरले चाहिँ त्यही 3000 3500 कमाउँछ।
एक दिनमा। भनेपछि त्योभन्दा कति चाहियो त?
काम पाएन भने कहिले कामै पाइन्न क्या,
त्योभन्दा कति चाहियो त भइगयो त नि,
धेरै काम पाउनु पऱ्यो फेरि, काम पाइँदैन फेरि कहिले।
त्यो नि पाएन फेरि।
12 महिना काम पाए त राम्रै हुन्छ नि।
नत्र त त्यतिकै है गाह्रो पो हुने रहेछ त फेरि, त्यसलाई खुवाउनु पर्यो, काम भएन अनि कसरी खुवाउने
घाँस दिनु पर्यो, दाना दिनु पर्यो।
अन्त नि।
कहाँ माथि मेडिकलमा जाऊँ अनि हाम्रो दिदीहरूलाई घुमाउनु पर्यो। जुनै डोल्पा यस्तै छ,
राम्रो छ त वरिपरि हरियाली डाँडा। भोलि उता जाने गाडी कति कति बजी पाइन्छ?
भोलि उता जाने गाडी बिहान पनि पाइन्छ, दिउँसो पनि पाइन्छ। नगर बसहरू होइन, जतिखेर
कतिखेर जाने
बिहानै।
तपाईँले चाहनुहुन्छ त्यतिखेर पाइन्छ। लगभग 17तिर जानुहुन्छ भने जाउँला माथि,
कता?
सरकार घुम्न जस्तो छ।
यति यो माथि भेगमा होइन, घुम्ने भएपछि जाउँला।
कुन यो भेग, यो माथि अझै माथि त्यो बाबा लागेको ठाउँ,
यो माथि हजुर, यो बाजार लाग्यो गाउँमा जाने भएपछि हामी घुमाउनु हुन्छ।
त्यहाँ
कपडाहरू थुप्रै हुन्छ हाम्रो होइन,
त घुमेर आउन धेरै टाइम लागिहाल्छ नि। त्यो नि म फेरि उता मान्छे हिँड्न सकिनँ नि त धेरै।
त्यहाँ के खाली हिँड्नुहुन्छ अनि एक टाइम लाग्छ त्यहाँ टक्क लाएर फर्रै घुम्ने, माथि टिकटकहरू बनाउने अनि भिडियोहरू बनाउने।
माथि कस्तो डाँडाहरू छ र?
डाँडाहरू खतरा खतरा हो यहाँ त, अनि सिम्पल हो यहाँ,
अलिक गाह्रै हुन्छ।
खतरा खतरा तालहरू छ।
ओ अहिले सोध्ने भन्नुभएको होइन कोसँग बोल्यो भनेर दाइ सोध्नु त। अहिले ज्वाइँ कोसँग बोलेको भनेर सोध्ने भन्नुभएको होइन, सोध्नु त।
अझै उहाँ हुनुहुन्छ अनि के के भन्नुहुन्छ त्यही भन्नु नि त।
अनि सोध्ने भन्नुहुन्थ्यो त अघि त। ज्वाइँलाई म सोध्छु नि अहिले कोसँग बोल्नु भएको। दाइ तपाईँको ज्वाइँ त केटीसँग बोले जस्तो छ भनेको। होइन होइन, त्यो मलाई थाहा छ ज्वाइँ बोल्दैन, मेरो बहिनीसँग
अनि मैले त्यही भने हो है,
मात्रै बोल्छ भन्नुहुँदो रहेछ। त्यो पनि सोध्नु न भनेको, अहिले म सोध्छु अरे।
म सोध्छु अहिले अगाडि जानुहुन्छ।
ल
हेलो,
ल
यता सुन्नु त, एकैचोटि यता सुन्नु अरे क्या। यता हेर, यिनी जय हुन्, तर चाहिँ केटीसित बोल्दै बोल्दैनन्। अनि अघि नै अनि म अनि जयसित अनि कुरा गर्नु भनेको भनेको
आयो,
के हो,
म यहाँ कर्णाली नदी देखाएर भिडियो बनाउनु पर्छ।
नदी हो। त्यस्तो बेला पनि साह्रो भेटी बनाउनु होला, त्यस्तो बेला पनि साह्रो भेटी बनाउनु होला।
हजुर
आज नाच्नु अरे
कहाँ को के लाखे
बजारमा क्या, बजारमा पनि नाच्छन् अरे।
के के त्यही त नाच्नु नाच्ने के नाच्ने।
चिसो क्या चिसो,
यहाँ बसौँ न त यस्तो,
यहाँबाट भेटी
यहाँ बसेर हेरौँ न एकछिन कर्णाली नदी।
नदी यस्तो बगिरहेको छ, कालो पानी छ है।
एकदमै कालो पानी छ। अब यो त धेरै गहिरो होला है दाइ।
यस्तो कति नदेखि
अब हुत्तिनु होला है तपाईँ, हुत्तिनु होला।
यहाँबाट मान्छे खस्यो भने त
साथीहरू अहिले चाहिँ म दाईहरूसँग आएर यहाँ कर्णाली नदीको छेउमा बसिरहेको छु दाईहरूसँग। यहाँ चाहिँ कर्णाली नदी छ।
ग्यामिनहरू हो नजिकै।
अरू बेला त राम्रै पानी आउँछ होला है यो। ए खच्चड, म चाहिँ यहाँ बसिरहेको छु। टाढो देख्नुभयो त साथीहरू, लाग्छ भन्ने फिल्म चाहिँ हाम्रो दाईहरूको गाउँमा सुट भएको अरे।
हाम्रो गाउँमा
अनि त्यसपछि के भन्नु र के अरे दाई, अहिलेसम्म सम्झिन्छन् अरे
दुर्गा ए सम्झिँदैन त्यहाँको कलाकारहरूले,
फिल्म बनाउन आएको मान्छेहरूले,
त्यो सुटर टोलीले सम्झिन्छ।
सुटर टोलीहरूले अझै पनि सम्झिरहेको हुन्छन् अरे क्या। दाईको घरमा नै 4-5 दिन राख्नु भएको अरे क्या दाईले। अनि
14-15 दिन बसेको।
ए
सुटिङ गर्दा।
ल त साथीहरू, अहिले चाहिँ म डोल्पाको सदरमुकाम दोनै भन्ने ठाउँमा नै छु। दाई हामी सँगै छौँ अनि म चाहिँ यहीँ बसिरहेको छु। आजको भिडियो के कस्तो लाग्यो, thank you so much हजुरलाई, राम्रो मानिदिनु होला। अहिले चाहिँ अब खाना खान लागेको, खाना खाएर चाहिँ सुत्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ नयाँ भिडियो नयाँ दिनमा सुरुवात भएर आउने नै छु। अनि सो भोलि चाहिँ म यहाँबाट फर्किन्छु, फर्केर चाहिँ जाजरकोटको यात्रा हुन्छ है त साथीहरू।